हाम्रै आफ्नो पिता पुर्खाले खनी खोर्सी गरेको भूमिमा हामी सर्वस्व हरण भएको रहेछौँ भनेर बुझेर आफ्नो अधिकार प्राप्तिको लागि, अस्तित्व प्राप्तिको लागि र यो देश मुक्तिको लागि एकजुट हुँदै मङ्गोल मायामा बाँधिन उपस्थित हुनुभएका सम्पूर्ण मेरो अग्रज बुद्धिजीवी, समाजसेवी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त यो देशको शासकहरूले, यो देशको नस्लभेदी नीतिहरूले यदि यो देशको मूलवासीहरूलाई, यो देशको माटोको मालिकहरूलाई काहीँ राजनीतिक पावरमा यदि ठाउँ दिएको भए सायद हामी आज 16 वर्ष विदेशमा बन्दुक बोकेर 22 वर्ष खाडी मुलुकमा गैँती र बेल्चा हल्लाएर आज यो राजनीतिको मैदानमा उभिनु पर्ने थिएन होला। नियतिवश यो देशको शासकहरूले आफै खाउँ आफै लाउँ, यो देशको मूलवासी मङ्गोलको शाखा सन्तान सबैलाई विदेशी गुलाम बनाऊ, नोकर चाकर बनाऊ भन्ने दुष्ट नीतिको साथमा यो देश चलाएकै कारणले गर्दाखेरि आज म पनि मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभामा 18 वर्ष इन्डियाको बन्दुक बोकेर आएर तपाईँहरू माझमा म अतिथिको रूपमा उपस्थित हुन पाउँदा मलाई गर्व लागेर आउँछ। हामी यो देशको मूलवासीहरू साँच्चै नै इमान्दार थिएछौँ। हाम्रो पिता पुर्खाहरू त झन् कति धेरै इमान्दार थिएछन्। हाम्रो यो देशमा हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति सबै निमटन नै पार्दा पनि हाम्रो पिता पुर्खाहरूले यो देशको शासकहरूलाई हेरिरहे, यिनीहरूको नीतिलाई बुझिरहे, तर आवाज उठाउन भने उहाँहरूको मनले मानेन। किनभनेदेखि हामीमा इमान्दारिता छ। हामी त्यही संस्कारबाट हुर्किएको मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता आज यो देशको शासकहरूसँग औँठे जोडी खेल्दै हामी अगाडि बढिरहेको यो अवस्था हो। मङ्गोल नेसनल अर्गनाइजेसनले नीतिगत रूपमा यो देशको आमूल परिवर्तनको लागि हामी अगाडि बढ्दै गर्दाखेरि, हामी हाम्रो मुक्तिको आवाजहरू उठाउँदै गर्दाखेरि आज पनि यो देशको शासकहरूले हामीलाई हिजो हाम्रो पिता पुर्खा जस्तै लाटो सोझो सम्झेर हेपिरहेको, कतै कतै दबाइरहेको हामीलाई आभास भइरहेको छ। तर अब यो 21औं शताब्दीको अहिन्दू मूलवासी मङ्गोलहरू हिजोको ढुङ्गे युगको हाम्रो पिता पुर्खा जस्तो अक्षता र तपाईँको रक्सीले छर्केर मेरो दिशा कता हो, मेरो गन्तव्य कता हो भन्ने त्यो समाजमा हामी पर्दैनौँ। हामीलाई भएको अन्याय र अत्याचार के कारणबाट भएको रहेछ र हामीलाई कसले चाहिँ अन्याय र अत्याचार गरेको रहेछ भन्ने कुरा हामीले राम्ररी बुझेको छौँ। त्यही हाम्रो वैज्ञानिक बुझाइबाट प्रेरित भएर हामी सङ्घर्ष गर्दै गर्दाखेरि आज तपाईँ हाम्रो आफ्नै माटोमा हामीलाई हाम्रो दाजुभाइ दाजुभाइमा भिडाउने, लडाउने, जुधाउने काम यो देशको शासकहरूले गरिरहेकै छ। तर हामीले अघि नारा लाउँदै गर्दाखेरि एउटा कुरा हामीले यहाँ छोडेको छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो स्लोगनमा भन्दै आएको छ, हनुमान बन्न छोडिदे। यो हनुमान बन्न छोडिदे भनेको चाहिँ हाम्रो आफ्नै दाजुभाइलाई हामीले हनुमान बन्न छोडिदे भनेको छौँ। आज यो देशको शासकहरूको चक्रव्यूहमा परेर हाम्रै आफ्नो दाजुभाइहरू कालो दलादल गर्दै गरेको, हाम्रै आफ्नो दाजुभाइहरू ढाड भाँचाभाँच गर्दै गरेको हामीले देखिरहेको छौँ। त्यो के हो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले बुझाउन खोजेको यो देशको प्राकृतिक दर्शन नबुझेको कारणले हो भन्ने कुरा तपाईँ हामीलाई प्रश्न छ। आफू आफूमा लडिरहेका छन्, आफू आफूमा भिडिरहेका छन्। अघि हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ किन आउँदैन भनेर पनि उहाँहरूले हामीलाई बार बार प्रश्न गर्ने उहाँहरूले चेष्टा पनि गरिरहनु भएको छ। हामी उहाँहरूलाई यस मञ्चबाट आग्रह गर्न चाहन्छौँ, यदि उहाँ पक्का यो देशको मुकुमलुङको, यो देशको भाषा लिपि संस्कार संस्कृति र यो देशको भावी सन्तानको निमित्त तपाईँहरू उभिनु भएको हो भनेदेखि आउनुहोस्, हामीले त्यो ठाउँलाई कस्तो बनाउनुपर्छ, हामी त्यो ठाउँबाट हामी कस्तो खालको चाहिँ फाइदा लिनुपर्छ, त्यो भिजन मंगोल नेसनल अर्गनाइजेसनसँग मात्र छ। मंगोल नेसनल अर्गनाइजेसनले यो देशको शासन सत्तामा पुगिसकेपछि त्यो हिजोको यो देशको शासकहरूको दस्तावेजहरू हामी च्यातेर फालेर हाम्रो मंगोल दस्तावेजहरू चाहिँ हामी स्थापना गर्नको लागि हामी लडिरहेको छौँ भनेर म उहाँहरूलाई यस मञ्चबाट म आग्रह गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको हाम्रो हिजो पिता पुर्खाहरूले गुमाएर निमटन नै भएको हाम्रो यो माटोको, हाम्रो भाषाको, लिपिको र आउँदै गरेको हाम्रो जेनेरेसनको भावी सन्तानको भाग्य र भविष्यको लडाइँ हो। त्यसले गर्दाखेरि हामीले अब अधिकारको लागि नै यदि लडेको हो भनेदेखि, हाम्रो भावी सन्तानको मुक्तिको लागि नै यदि लडेको हो भनेदेखि तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनमा एकबद्ध भएर अगाडि बढौँ भन्दै हिजो बन्द सत्रबाट चुनिनु भएको यो हाम्रो रतुवामाई नगरपालिकाको 45 सदस्य ज्यूहरूलाई निर्डर र निर्भीक भएर अब हिजो हामीले जति जानी अनजानीमा हामीले गल्ती गरेको थियौँ त्यो भुल र गल्तीहरूलाई सुधार्दै अब बचेको जिन्दगी यो माटो र हाम्रो भावी सन्तान सन्ततिको लागि तपाईँहरूको यो बचेको जिन्दगी रहोस् भन्ने तपाईँहरूलाई म र तपाईँहरूको यो आउँदै गरेको कार्यकाल सफल रहोस् र तपाईँहरूले यो रतुवामाई नगरपालिकामा खम्बा भएर उभिएर यो देशको शासन सत्तामा पुग्न सक्ने बौद्धिक क्षमता भएको युवाहरूलाई तपाईँहरूले अगाडि ल्याउनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै मेरो आफ्नो छोटो भनाइ पनि म यही अन्त गर्न चाहन्छु। हस्त, जय मङ्गोल।